सभापतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, आजका प्रमुख अतिथि माननीय सञ्चार मन्त्रीज्यू, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर मिनेन्द्र रिजालज्यू, मञ्चमा आसीन राजनीतिक दलका नेतागण, नेपालको प्रेस जगतका आदरणीय अग्रजहरू, पत्रकार महासङ्घका पदाधिकारी साथीहरू, मुलुकभरबाट उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूप्रति नेपाल प्रेस युनियनको तर्फबाट म हार्दिक अभिवादन गर्न चाहन्छु। अभिवादन। साथीहरू, धेरै कुराहरू उठिसकेका छन्, मैले कुरा दोहोर्याउन चाहदिनँ। सर्वप्रथम विश्व प्रेस स्वतन्त्रता दिवसको अवसरमा सम्पूर्ण साथीहरूलाई नेपाल प्रेस युनियनको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु र यो 27औं महाधिवेशन अत्यन्तै शालीन, भद्र र सभ्य र भव्य तरिकाले सम्पन्न गर्नका लागि प्रेरणा मिलोस् र सम्पन्न हुनेछ भन्ने कुरामा म शुभकामना व्यक्त गर्दछु। साथीहरू, 27औं महाधिवेशनमा आइपुग्दा नेपालको पत्रकारिता क्षेत्रका बारेमा हामीले जिल्ला, प्रदेश, टोल, प्रतिष्ठान र मञ्चहरूमा धेरै छलफल गरिसकेका छौँ। यो अधिवेशन, यो महाधिवेशन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षमा थप निडर, निर्भीक र अत्यन्तै कठोरताका साथ प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका हननहरूका बाटोमा चाहिँ जान नदिने प्रण गरेर फर्कनु पर्ने ठाउँमा आइपुगेका छौँ। त्यसकारणले यो महाधिवेशन प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका प्रति अरू थप प्रतिबद्धता जाहेर गर्ने ठाउँमा आइपुगेको छ। त्यसकारण त्यसतर्फ यो महाधिवेशन अगाडि बढ्छ भन्ने मलाई लागेको छ। साथीहरू, नेपाल पत्रकार महासङ्घको विद्यमान विधानका केही विषयहरूका कारण पत्रकार महासङ्घको महाधिवेशनमा धेरै पत्रकार साथीहरू अन्यलमा हुनुहुन्छ। सदस्यतादेखि लिएर थुप्रै विषयमा पत्रकार महासङ्घका विधानहरूका बारेमा समय सापेक्ष र व्यवहारिक रूपमा चाहिँ विधान संशोधन गर्नुपर्ने देखिएको छ। त्यसतर्फ साथीहरूले यो महाधिवेशनलाई केन्द्रित गर्नुहुनेछ भन्ने मलाई लागेको छ र नेपाल प्रेस युनियन यो विधान समय सापेक्ष र व्यवहारिक र आम पत्रकारहरूको पक्षमा बन्नुपर्छ भन्ने कुरामा आफ्नो मत जाहेर गर्दछ। साथीहरू, म धेरै लामो भन्ने पक्षमा छैन र मैले प्रधानमन्त्रीजीको समय पनि बुझेको छु। नेपालको पत्रकारहरूको इतिहास र नेपाल पत्रकार महासङ्घको इतिहास र नेपालको पत्रकारिताका बारेमा अब छलफल गर्नुपर्ने, चर्चा गर्नुपर्ने र यसलाई धेरै किचलु रहनुपर्ने विषय हो भन्ने मलाई लाग्दैन। नेपाल पत्रकार महासङ्घका इतिहासहरू, यसले भेटिएका तथ्य प्रमाण र यसमा भेटिएका अध्ययन अनुसन्धानहरूले दिएको स्पष्ट कुरो 2012 साल चैत 16 गते आदरणीय नेता कृष्णप्रसाद भट्टराईको नेतृत्वको पत्रकार महासङ्घको निरन्तरता हो भन्ने कुरा जगजाहेर छ, स्पष्ट छ र त्यो कुरालाई लिखित रूपमा पत्रकार महासङ्घका थुप्रै अध्ययनहरूले त्यसलाई दस्तावेजका रूपमा अगाडि बढाएको छ र त्यो बाटोलाई अगाडि बढ्न जरुरी छ। यसलाई धेरै किचलिरहनु पर्ने छ भन्ने पक्षमा नेपाल प्रेस युनियन जान सक्दैन। अर्को कुरा, उठेका विषयहरूका विषयमा अध्ययन हुन सक्छ, छलफल हुन सक्छ, उहाँको अस्तित्वको बारेमा खोजी गर्न सक्ने ठाउँमा हामी उभिन सक्छौँ, त्यसमा हामी प्रतिबद्ध छौँ। मैले धेरै पटक भन्ने गरेको छु, सङ्गठन त्यसमा धेरै पटक बोलेको छ। साथीहरू, मैले धेरै लामो कुराहरू राखेँ भन्ने तपाईँहरूलाई लाग्दा लाग्दै यति बेला तिनवटा विषयमा हामी गम्भीर हुन जरुरी छ। मुलुकभर हामी यो हलमा बसिरहेको बेला मुलुकभन्दा बाहिरका तीन तहका सरकारहरू नेपालको सञ्चार प्रतिष्ठान, नेपालका सञ्चार क्षेत्रमा काम गर्ने सञ्चारकर्मी र सञ्चार जगतसँग जोडिएका विषय र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका विपक्षमा कसरी कानुन निर्माण गरिन सकिन्छ भनेर सङ्घ, प्रदेश र स्थानीय तहका सरकारहरू लागि परेका छन्। म आदरणीय राजनीतिक दलका नेताहरू र स्वयं प्रधानमन्त्रीजीसँग आग्रह गर्न चाहन्छु, यहाँहरूलाई राम्रोसँग याद छ, तपाईँहरू राजाको घेराबन्दीमा, आर्मीको घेराबन्दीमा बस्दै गर्दा छेउमा बसेको हरिहर बिराई लगायतका नेताहरूको नेतृत्वमा यही बिरकुटी मण्डपबाट नारायणहिटी जाँदै गर्दा राजाले राजनीतिक दलका नेताहरूलाई पत्रकारहरू पनि सडकमा आइसके, अब समाजका अगुवा नागरिकहरू आन्दोलनमा आयो भने टेक्न सकिन्न भनेर रिहा गरेर 62-63मा आन्दोलन सफल गरेको यो जमात आज तपाईँहरू जोडिएका राजनीतिक दलहरूले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि गर्ने कुण्ठित गर्नका लागि उठाइएका कदम, आयोग, समिति र उपसमितिहरूले गरेका काम, यी हलमा बसेका सरकारवालाहरूसँगको छलफल बेगर यदि संसद, प्रदेश र सङ्घबाट पारित भयो भने हामी त्यो कुरा स्वीकार गर्न सक्दैनौँ। हामी प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा लडिरहनेछौँ। तपाईँसँग जोडिएका राजनीतिक दल र तपाईँहरूसँग जोडिएका चाहिँ तपाईँहरूका तहका सरकारहरूलाई राम्रोसँग भन्न जरुरी छ। म त्यो आग्रह गर्न चाहन्छु। साथीहरू, पछिल्लो पटक नयाँ मिडियाको आक्रमण बढेको छ, नयाँ मिडियाको विकास बढेको छ। त्यो विकास सँगसँगै थप चुनौतीहरू आइपरेका छन्। ती चुनौतीहरूको सामना गर्नु पर्ने यी पत्रकारहरूले हिजो महाभूकम्प र कोभिडले चाहिँ डगमगाउन नसकेको नेपालको प्रेस आज राज्य सञ्चालन र यी पत्रकारहरूको सेवा सुविधा र यी पत्रकारहरूको सामाजिक सुरक्षाका निम्ति राज्यले गतिलो नीति नलिदिँदा आज यो हलमा बसेर फेरि कुरो उठाउनु पर्ने भएको छ। हामी हाम्रा पक्षमा श्रमको उचित मूल्यका पक्षमा लडाइँ लडिरहनेछौँ। त्यो लड्नका लागि हामी तयार भएर महाधिवेशनमा जुटेका छौँ। यो महाधिवेशनलाई प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता र श्रमको उचित मूल्यका निम्ति आन्दोलनको रूपमा हो भनेर राज्यले बुझ्दा, सरकारवालाले बुझ्दा अनौठो हुँदैन। हामी त्यो पक्षमा यो हलभित्र छिरिरहेका छौँ। म अन्तमा यति बेला नयाँ जोगीले धेरै खरानी गर्छ भने जस्तै नयाँ राजनीतिक दलहरूले केही नयाँ कुरा गर्ने भन्ने नाममा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता हनन कुरा, पत्रकारहरूमाथिलाई नियन्त्रण गर्ने कुरा, पत्रकारहरूलाई धम्काउने र तर्साउने कुराहरू भइरहेका छन्। म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, ती खाले प्रवृत्ति र ती खाले अवस्थाहरूका को नेतृत्वमा रहिरहने, नेतृत्व गरिरहनेहरूलाई यदि राज्यले, यदि सरकारले संरक्षण गरिरहने हो भने यो हल फेरि नेपालका पत्रकारहरू फेरि एकपटक राज्यका विरुद्ध लडाइँ लड्नुपर्ने हो कि हाम्रा कुराका निम्ति फेरि लडाइँ लड्नुपर्ने हो कि भन्ने ठाउँमा आइपुगेका छन्। त्यसका निम्ति गम्भीर भएर ती खाले घटनाहरूका बारेमा विवेचना र अनुसन्धान गरेर उचित कदम चाल्नका निम्ति म आग्रह गर्दछु। साथीहरू, यो महासङ्घको छाता सङ्गठन गतिलो, राम्रो, उचित र सबैको पहुँचको बनाउनुपर्छ भन्ने कुरामा नेपाल प्रेस युनियनको कहीँ दुईमत छैन। म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, गत वर्ष 64वटा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता घटना भएछ। ती घटनामा नेपाल प्रेस युनियनका साथीहरू, चौतारीका साथीहरू, सेन्टरका साथीहरू, समावेशीका साथीहरू, मधेसी साथीहरू, महिलाहरू, दलित साथीहरू, सबै साथीहरूको त्यो घटनामा चाहिँ पीडित हुनुहुन्छ। ती घटनाहरूले पीडित बनाएका छन्। यी सबै साथीहरू आज एक हुनु परेको छ। आज एक यस कारणले हुनु परेको छ, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको हनन हुन नदिनका निम्ति, निर्बाध रूपमा पत्रकारिता गर्न पाउनका निम्ति आज हामी एक ठाउँ उभिनु परेको छ। त्यो उभिने ठाउँ भनेको यही थलो हो। त्यस कारणले यसलाई साझा बनाउनुपर्छ। त्यस कारणले सबै अट्ने र सबैसँगै जाने सङ्गठनका रूपमा यसलाई स्थापित गर्नका निम्ति, सबैसँग सँगै मिलेर जानका निम्ति नेपाल प्रेस युनियनले सुर्खेतबाटै प्रारम्भ गरेको कदम हो। शुद्धिकरणको प्रारम्भ प्रेस चौतारीका मेरा मित्र गणेश बस्नेतलाई त्यहीँ साझा सङ्गठन बनाउनका निम्ति सदस्यता शुद्धिकरण गर्ने अभियानमा साझा टिम बनाउँछौँ भनेर त्यहीँबाट प्रारम्भ गरेको। आज त्यही काम क्रमिक रूपमा भएको छ र निर्वाचनभन्दा अगाडि यो अधिवेशन सकिँदै गर्दा सदस्यता शुद्धिकरण सहितको सदस्यताको नामावली सार्वजनिक गर्न पत्रकार महासङ्घ तयार छ, तयार हुनुपर्छ र गर्छ भन्ने कुराको विश्वास गर्दै यो सङ्गठनलाई अब कसैको हो, कोही बाहिर बस्ने र कोही भित्र बस्ने होइन, सबैको हो। हामी फेरि अर्को एउटा लडाइँको कठोर मोडमा आइपुगेका छौँ। त्यस कारणले एक हुन छ। यी सबै ऐन बहिनी भनेका वर्ग क्षेत्रका साथीहरू समेटिनु पर्ने अवस्थामा छ र त्यो सबैलाई एकै ठाउँमा समेट्ने भनेको यही महासङ्घले हो भन्ने कुरा बुझेर अगाडि बढ्नका निम्ति साथीहरूप्रति आग्रह गर्दै त्यसको नेतृत्व, त्यो पहली कदमको नेतृत्व नेपाल प्रेस युनियनले गर्न सदैव तयार छ र गर्छ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै म फेरि पनि आदरणीय नेताहरूलाई नेपालमा पछिल्लो पटक महाभूकम्प र कोभिडबाट नसकिएको नधम्किएको प्रेस जगतलाई राजनीतिक दलहरूबाट थ्रेट भइरहेको छ। त्यो थ्रेटलाई आजको प्रेस स्वतन्त्रता दिवसको दिनले त्यो थ्रेट निर्मूल पार्ने चाहिँ बल क्षमता दियोस् भन्ने शुभकामना व्यक्त गर्दै यो महाधिवेशनको सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद। जय नेपाल।